नमस्कार, मेरो नाम राधिका गोसाई, म भक्तपुरमै बस्छु। मेरो प्रस्तुत यस प्रभात स्कुलमा छोरी दुईजना, ठुली छोरी एलिसिया नुच्छे क्लास 5मा पढ्छ, सानी छोरी रेवा नुच्छे क्लास 2मा छोरी छ, अहिले नर्सरीमा पढ्दैछन्। आज 44औँ वार्षिक उत्सवको स्थापना दिवसमा जुन प्रोग्राम भइरहेको छ, स्कुलको बारेमा जति मेरा छोराछोरी स्कुल पढ्नुभन्दा अगाडि जति मैले सुनेको थिएँ, कति राम्रो छ के छ भनेर, आफ्नै छोराछोरी प्रस्तुत स्कुलमा पढे पछाडि थाहा पाएँ कि यस स्कुलबाट जति नानी बाबुहरूलाई पढाउनु पर्ने जुन अब शैक्षिक सामग्रीदेखि लिएर सब थोक अहिलेसम्म मलाई चित्त बुझेरै नै तिनैजना सन्तान प्रस्तुत स्कुलमा छन्। र यहाँ स्कुलमा पढाइ मलाई सबैभन्दा चित्त बुझेको के छ भन्दाखेरि होमवर्क गराउनेदेखि लिएर पढाउनेदेखि लिएर अहिलेसम्म मैले घरमा पढ भन्नुपर्ने कन्डिसन आएको छैन। लाइक अब ठुली छोरी क्लास 5मा पढ्दैछ भने हजुरलाई होइन, अहिलेसम्म होमवर्क गर भन्नु परेको छैन। जति स्कुलमा पढेको छ त्यसैको आधारमा उसले रिजल्टहरू पनि अहिले ठिकै गरी छ, ए प्लस नै छ। अब कहिलेकाहीँ आगोल झुकुलमा ए आउनु स्वाभाविकै हो, अब स्टडी हो, तलमाथि त भइहाल्छ। अब सानी छोरीको त भन्नै पर्दैन, क्लासमा सबैभन्दा बेस्ट नै छ भन्ने कुरो यहाँ टिचरहरू सबैले भन्नुहुन्छ। अब भर्खर नर्सरीकोले त अब जेसुकै होस्, अहिले यो सेसन सकिने आँट्दाखेरिसम्म मजाले एबिसिडी जुन उहाँहरूको जुन स्कुलको सिलेबस अनुसार भन्नुपर्दाखेरि पढाइ राम्रै छ भन्नुपर्छ। आजको यो 44औँ स्थापना दिवसको उपलक्ष्यमा मेरो भित्री मनदेखि प्यारेन्ट्स भएको नाताले म शुभकामना भन्न चाहन्छु। र आज मैले अब पर्फर्मेन्स पनि गर्न पाएँ। पोहोर साल पनि अब प्यारेन्ट्सहरूको पहिलोचोटि अभिभावकहरूको डान्स एउटा राख्नु पर्यो भनेर आग्रह गर्नुभयो। हामी भित्री मनदेखि नै कति पछाडि डान्स गर्न पाइरहेका थियौँ भनेर यसपालि पनि प्रस्तुति गर्न पाइयो। सबैभन्दा खुसी मलाई आफूमा पनि छ र प्रस्तुत स्कुललाई पनि हामीले यो पर्फर्मेन्स देखाउनको लागि उहाँहरूले हामीलाई प्लेटफर्म दिनुभयो, त्यसको लागि स्कुललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभात स्कुलको जुन सुनेअनुसारको प्रगति अझ हुँदै जाओस् भन्ने मेरो शुभकामना छ।